नेपाली लोकदोहोरीका 10 चर्चित कलाकारहरू, 5 गायिका र 5 गायकका विस्तृत जीवनकथा। नम्बर 1 विष्णु माझी। विष्णु माझी 39 वर्षकी हुन्। विष्णु माझी नेपाली लोक सङ्गीतकै रहस्यमय पात्र हुन्। 2043 साल असार 12 गते स्याङ्जाको छापाकोटमा जन्मिएकी उनी सानैदेखि साङ्गीतिकमा रुचि राख्थिन्। गाउँघरमा गाइने देउडा, टप्पा, झ्याम्टा सुन्दै आएकी उनी रेडियो नेपालतिर आकर्षित भइन्। साङ्गीतिक सुरुवात 2058 सालतिर उनले पहिलो पटक गीत रेकर्ड गरिन्। चरी जेलेमा भन्ने गीतले उनलाई चर्चाको शिखरमा पुर्यायो। यो गीत गाएपछि नेपाली लोक सङ्गीतमा दर्शकले विष्णु माझीलाई तीजको पर्यायवाची मान्न थाले। विष्णु माझीका लोकप्रिय गीतहरू चरी जेलेमा, छिपछिपे पानीको लेउ, लालुमै बोकेझार, पिङ त केही बेर हो नि, भाग्यमानी भइदियो। उनको आवाजमा मिठास मात्र छैन, एक किसिमको भावुकता पनि छ। उनको गीत सुन्दा धेरैलाई आफ्नै कथा सम्झना हुन्छ। विष्णु माझीको लोकप्रिय गीतको कारण उनका गीत मात्र होइनन्, उनको जीवनशैली पनि हो। उनी अहिले पनि मिडिया, सार्वजनिक समारोह वा मेला महोत्सवमा देखिँदैनन्। कस्तो जीवन बिताइरहेकी छिन् भन्ने प्रश्न हरेक दर्शकको मनमा हुन्छ। उनलाई नेपालकै सबैभन्दा महँगो गायिका पनि भनिन्छ। उनले तीज, दोहोरी र भावुक गीतलाई नयाँ उचाइमा पुर्याएकी छिन्। उनको स्वरले लाखौं नेपालीलाई नचाउँछ, रुन बाध्य बनाउँछ। नम्बर 2 देवी घरती मगर। देवी घरती मगर 39 वर्षकी हुन्। 2042 साल पुस 21 गते बागलुङको रसुवा गाउँमा जन्मिएकी देवी घरती मगर नेपाली लोकसङ्गीतको आधार स्तम्भमध्येको एक हुन्। सुरुवात र सङ्घर्ष भनेको साधारण ग्रामीण जीवन बिताउँदै आएकी उनी सानै उमेरमा गीततर्फ आकर्षित भइन्। काठमाडौँ आएर रेकर्डिङ सुरु गर्दा धेरै चुनौती भोग्नु परेको थियो, तर उनको स्वरमा रहेको दम र प्रस्तुति शक्तिले उनलाई स्थापित गरायो। उनका लोकप्रिय गीतहरू फुलमा माउरी डुल्ने बेलामा, जिम्बल बाको आँगनीमा, बिर्स्यौ कि कुन्नी, मन पराउँछु म तिमीलाई जस्ता गीतहरू छन्। उनले हजारौं गीतमा स्वर दिएकी छिन्। मेला महोत्सव उनको प्रस्तुति बिना अधुरो लाग्छ। लाखौं दर्शक श्रोताले उनीमाथि अपार माया गर्दछन्। देवी घरती मगरको स्वरमा शान्ति र मिठास दुवै छ। उनका गीतहरू सुन्दा पुरानो लोकधुन र आधुनिक ताल मिसिएको महसुस हुन्छ। नम्बर 3 शान्तिश्री परियार। शान्तिश्री परियार 36 वर्षकी हुन्। 2046 साल भदौ 7 गते रुकुममा जन्मिएकी शान्तिश्री परियार अहिलेको पुस्ता माझ निकै लोकप्रिय छिन्। उनी गीत गाउन थालेको समय निकै चुनौतीपूर्ण थियो, तर उनको स्वरमा रहेको मौलिकता र भावुकता देखेर सङ्गीत प्रेमीहरूले चाँडै नै पहिचान गरे। लोकप्रिय गीतहरू गलबन्दी, बोलमाया, अरेले काँडेले र म तिम्रो प्रेममा भन्ने गीतहरू छन् भने गलबन्दी र बोलमाया त नेपाली लोकगीतको नयाँ इतिहास नै बनेको छ। लाखौंले मन पराएका छन् र सयौंले कभर पनि गरेका छन्। उनको गीतमा आधुनिकता र मौलिकता दुवै हुन्छ। प्रेम, समाज र जीवनका कथाहरूलाई उनले गीत मार्फत प्रस्तुत गर्छन्। 4 नम्बरमा टीका सानु। टीका सानु 30 वर्षकी भइन्। 2052 सालमा दाङको तुलसीपुरमा जन्मिएकी टीका सानु छोटो समयमै चर्चित भइन्। लाइभ दोहोरीको हाजिर जवाफले उनलाई फरक बनाएको छ। उनी दोहोरी मञ्चमा जोसुकैसँग भिड्न तयार हुन्छन्। सरल स्वभावकी भए तापनि मञ्चमा निकै तेजस्वी देखिन्छन्। उनका लोकप्रिय गीतहरू बुहारी 2, बुहारी 4, सुप्रिम मल्लसँगको भिडन्त। उनलाई प्राय लाइभ दोहोरीकी ढाकट भनेर पनि चिनिन्छन्। 5 नम्बरमा रहेकी छिन् ज्योति मगर। ज्योति मगर 36 वर्षकी भइन्। 2046 वैशाख 29 गते रोल्पाको नोबा गाउँमा जन्मिएकी ज्योति मगर गायन मात्र नभई मोडल र अभिनयमा पनि चर्चित छिन्। लोकप्रिय गीतहरू उनका जिम्बलबाकी छोरी, पिरतीमा दम छ, उइमुलाको सिन्की जस्ता गीतहरू छन्। उनले 6 दर्जनभन्दा बढीमा स्वर दिएकी छिन्। मेला महोत्सव उनको माग अत्यन्त बढी हुन्छ। उनको पहिरन र बोल्ड शैली विवादमा पर्ने गरे पनि उनी अझै दर्शक माझ लोकप्रिय छिन्। ज्योति मगरलाई साहसी गायिका भनेर चिनिन्छन्। नेपालका चर्चित 5 लोक गायकहरू। 1 नम्बरमा राजु परियार। राजु परियार 45 वर्षका हुन्। उनलाई लोकस्वर सम्राट पनि भनिन्छ। 2037 साल असार 15 गते लमजुङको चिसापानी स्थित गुरुङ गाउँमा जन्मिएका राजु परियार नेपाली लोकसङ्गीतकै सबैभन्दा ठूलो नाम हो। बाल्यकाल र सुरुवात भनेको गाउँमै हुर्किएका राजु परियार सानैदेखि गायकमा रुचि राख्थे। गाउँघरमा हुने बेला पर्वमा गाउने, खेतबारीमा काम गर्दा गाउने गीतबाट पनि स्वर निखारियो। पहिलो पटक 2046 सालमा व्यावसायिक रूपमा गीत रेकर्ड गरे र त्यसपछि कहिल्यै पछि सर्नु परेन। अहिलेसम्म 16,000 भन्दा बढी गाइसकेका छन्, जुन नेपालको इतिहासकै कीर्तिमान हो। उनले गाएका गीत रेडियो, टेलिभिजन, युट्युब सबै माध्यममा चर्चित छन्। लोकप्रिय गीतहरू भनेको बेनीको बजार, लालुपाते नुयो भुइँतिर, वनमा काँडा छ, माया लाउँदा गजब हुन्छ जस्ता गीतहरू छन्। उनको स्वरमा दम, सरलता र मिठास मिसिएको हुन्छ, जसले गर्दा ग्रामीणदेखि सहरी क्षेत्रसम्म सबैलाई छोएको हुन्छ। उनलाई आजसम्मको सबैभन्दा धेरै गीत गाउने गायकको रूपमा पनि चिनिन्छ। 2 नम्बरमा पशुपति शर्मा। पशुपति शर्मा 42 वर्षदेखि चाँडै नै 43 वर्षमा लाग्दैछन्। 2039 साल कार्तिक 14 गते स्याङ्जाको पुतली बजारमा जन्मिएका पशुपति शर्मा नेपाली लोकदोहोरीका व्यङ्ग्यात्मक आवाज हुन्। उनका जीवनयात्रा। साधारण परिवारमा जन्मिएका उनले सानैदेखि गीत गाउन थालेका थिए, तर उनी अरूभन्दा फरक थिए। उनले गीतमा व्यङ्ग्य, सामाजिक सन्देश र जनताको पीडा जोड्ने गर्छन्। उनका लोकप्रिय गीतहरू लुट्न सके लुट कान्छा, हाम्रो देशै ठुलो, नेताजी, समाजका कुरा जस्ता गीतहरू छन्। लुट्न सके लुट भन्ने गीतले उनलाई सबैभन्दा चर्चामा ल्यायो, तर त्यही गीतका कारण उनलाई धम्की, विवाद र दबाब पनि खेप्नु पर्यो। उनले गीतलाई मनोरञ्जन मात्र नभई सामाजिक रूपमा जागरुक बनाउने माध्यमबाट बनाएका छन्। राजनीतिक भ्रष्टाचारदेखि सामाजिक बेथिति सबैतिर उनले गीत मार्फत आवाज उठाउने गर्दछन्। 3 नम्बरमा प्रकाश सपुत। प्रकाश सपुत 34 वर्षदेखि चाँडै नै 35 वर्ष लाग्दैछन्। 2047 भदौ 29 गते बागलुङको जाम्बामा जन्मिएका प्रकाश सपुत अहिले सबैभन्दा चर्चित लोकगायक भएका छन्। सुरुमा नृत्य र अभिनयमा रुचि राख्ने प्रकाश पछि गीत सङ्गीततर्फ मोडिए। उनले गाउने मात्र नभई लेख्ने, कम्पोज गर्ने र अभिनय गर्ने क्षमता पनि राख्दछन्। उनका लोकप्रिय गीतहरू गलबन्दी, बोलमाया, सकम्बरी, दोहोरी ब्याटल जस्ता गीतहरू छन्। बोलमाया गीतले त उनलाई एकाएक घर घरमा पुर्यायो। यसमा देखाइएको सामाजिक कथा, वैदेशिक रोजगार, परिवारको बिछोडले लाखौं नेपालीलाई रुवायो। उनको गीतमा कथा हुन्छ, भिडियोमा अभिनय हुन्छ र समाजमा गहिरो सन्देश हुन्छ। यसैले उनलाई आधुनिक लोकदोहोरीको अग्रदूत भनिन्छ। 4 नम्बरमा खेम सेन्चुरी। खेम सेन्चुरी 33 वर्षका भए। 2048 माघ 15 गते रूपन्देहीको रुद्रपुरमा जन्मिएका खेम सेन्चुरी युवा पुस्तामाझ निकै लोकप्रिय छन्। जीवनयात्रा। साधारण परिवारबाट आएका खेम सेन्चुरीले सङ्घर्षकै बीचमा आफ्नो पहिचान बनाए। उनको स्वरमा नयाँपन, स्टाइल र आधुनिकतालाई मिसाइएको छ। उनका लोकप्रिय गीतहरू सरर जामसाली, मायालाई पानको पात, कट्टा हानिदिन्छु, जिउँदो मनुष्यलाई जस्ता गीतहरू छन्। उनले लोकदोहोरीलाई आधुनिक तालसँग मिसाएर नयाँ स्वाद दिएका छन्। अहिले उनी भोइस अफ नेपाल सिजन 6 मा कोच बनेका छन्, जसले उनको लोकप्रियतालाई अझ बढाएको छ। 5 नम्बरमा अर्जुन सापकोटा। अर्जुन सापकोटा 26 वर्षका हुन्। 2055 साल माघ 12 गते नवलपुरमा जन्मिएका अर्जुन सापकोटा अहिलेका उदाउँदा गायक हुन्। सानै उमेरदेखि गीत सङ्गीत प्रेमी अर्जुनको छोटो समयमा आफ्नो नाम बनाएका छन्। उनका गीतमा सय स्वरको मिठास र आधुनिकताको मिश्रण हुन्छ। लोकप्रिय गीतहरू पछ्यौरी लिस्यो, बस अलकै, डाँडैको टुनी, वनकी चरी जस्ता गीतहरू पर्दछन्। अर्जुनलाई धेरैले भविष्यको राजु परियार पनि भनिन्छ। उनको स्वरले युवा पुस्तालाई आकर्षित गरेको छ। 30 भन्दा बढी गीत गाइसकेका उनले अझै ठूलो उचाइमा पाउने सम्भावना छ। नेपालको लोकगीत हजारौं वर्षदेखि मिसाएको परम्परा हो। गाउँघरमा मेलापात, खेतीपाती, चाडपर्व र विशेष अवसरमा गाउने गीतले नै हाम्रो पहिचान जोगाइरहेको छ। खास गरिमा दोहोरी गीत भनेको प्रश्न उत्तर शैली गाइने गीत हो। व्यङ्ग्य, पीडा, खुसी, मजाक सबै मिसिएको हुन्छ। लोकदोहोरीले ग्रामीण जीवनका सुख दुःख, समाजमा चलन, प्रेम, सम्बन्ध र संस्कृतिको वास्तविक झलक देखाउँछ। त्यसैले लोकदोहोरी गीत मात्र मनोरञ्जन नभई समाजको एउटा ऐना पनि हो। पछिल्लो दशकमा लोकदोहोरी गीत रेडियो, टेलिभिजनदेखि युट्युबसम्म छाएको छ। लाखौं दर्शक श्रोताले रोज्ने, नाच्ने, गाउने र भावुक बन्ने माध्यम बनेको छ। यस क्षेत्रमा सयौं कलाकारको योगदान छ भने केही कलाकार विशेष योगदानका कारण चर्चितको हैसियतमा छन्। यस सामग्रीलाई हामीले यसरी प्रस्तुत गरेका छौँ। भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोला।